नमस्ते, ज्ञानज्योति कार्यक्रममा यहाँलाई स्वागत छ। म कार्यक्रम प्रस्तोता विमला शाक्य। आजको कार्यक्रमका अतिथि हुनुहुन्छ नरेन्द्र बिलास बज्राचार्य। उहाँले लुम्बिनी बौद्ध विश्वविद्यालय अन्तर्गत लोटस एकाडेमिक कलेजबाट मास्टर पास गर्नुभए। उहाँले आफ्नो थेसिस गर्नुभएको छ मूल चक्रेश्वरको बारेमा। आज यस विषयमा हामी कुराकानी गर्नेछौँ आजका गेस्टसँग। उहाँलाई यस कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँले जुन मूल चक्रेश्वरको बारेमा अध्ययन गर्नुभएको छ, यसको थेसिस लेख्नु भएको छ, यो चाहिँ वज्रयान अन्तर्गत पर्ने भयो होइन?
हजुर,
हामीले यो वज्रयान भनेको के हो?
बुद्ध भगवान्ले, शाक्यमुनि गौतम बुद्धले ईसापूर्व छैटौँ शताब्दीमा जब उहाँले चाहिँ नि बुद्धत्व प्राप्त गर्नुभयो, त्यो बेला उहाँले जुन धर्म प्रचार प्रसार गर्नुभयो होइन, त्यसमा चाहिँ नि श्रावकयान भनेर उहाँको जुन सूत्रहरू छ नि प्रचार हुनुभयो नि। त्यो सूत्रहरू चाहिँ नि प्रचार गर्दाखेरि त्यो बेला एउटा ट्याग दियो, एउटा क्याटेगोरी बनाएको यो एक किसिमले। त्यो बेला थेरवाद भन्थ्यो। थेरवाद भने चाहिँ अब बुद्धले जुन जुन वचन बोल्यो त्यो त्यो वचनलाई चाहिँ थेरवादमा गाभियो होइन। सूत्रहरू सबै त्यसमा पिट्ट सूत्र भन्यो, अरू ग्रन्थहरू सबै गयो। अनि पछि के भन्दा कि उहाँको बुद्धत्व प्राप्त भएको 13 वर्षपछि उहाँले जुन गृध्रकूट पर्वत, राजगृहको गृध्रकूट पर्वतमा सुरुमा उहाँले महायानको प्रवचन दिनुभयो। यसमा अब भनौँ न बुद्धकै बाणी हो, बुद्धकै प्रवचन हो होइन, तर त्यसलाई अलिकति सोफिस्टिकेटेड भन्छ नि, अलिकति परिमार्जित धारणा, त्यो परिमार्जित धारणा किन महायान भनेर निकाल्यो। तबदेखि के भने महायान नै वज्रयान भनेर त्यो परिभाषित भयो त्यसको। अब महायान भने के भन्दा कि अलिकति विशिष्ट श्रेणीका भन्तेज्यूहरू, देवगणहरू, अनि त्यसपछि आएर उच्च श्रेणीका भिक्षुहरूलाई यो वचन जुन जुन भयो तबदेखि यो महायानी भयो। त्यो महायान नै पछि गएर के भने वज्रयानीमा विकसित रूप भएको।
तिनवटा यान भन्छौँ हामी होइन, थेरवाद अनि महायान अनि वज्रयान। यो वज्रयानको तन्त्रसँग सम्बन्धित कुरा हो।
अवश्य
अनि यो वज्रयान अन्तर्गत पनि हामीले विभिन्न कुराहरू त्यसमा समावेश छन्। अब यो जस्तो अब नेपाल उपत्यकाभित्र जति पनि विहारहरू छन् यही वज्रयान अन्तर्गत नै पर्ने हो होइन?
हजुर, त्यो वज्रयान जस्तो भनौँ न उपत्यकामा अब ललितपुर भक्तपुर त म जान्न, त्यो वज्रयान के भन्दा कि त्यो बेला नेपालमा 8औँ शताब्दीमा हामी कहाँ इन्ट्री भयो, नेपाल मण्डलमा इन्ट्री भयो। त्यो बेला अब वज्रयान चाहिँ के भन्दा कि यो तन्त्रयान, मन्त्रयान, सहजयान, कालचक्रयान यो सबै भन्छ वज्रयान। यसको परिभाषित रूपमा यो विकसित भएको रूप हो। अब त्यो बेला हामी कहाँ बिहार भन्ने चिज भित्रिएको हो। त्यो बिहार भन्ने के भन्दा कि त्यसको परिभाषा पनि छुट्टै छन्। त्यो बिहारभित्रमा हामी जुन वज्राचार्य, शाक्य, यसमा तुलाधर पनि केही हदमा आउँछ हाम्रो बिहारमा। त्यो बिहार पनि के छ, एउटा थेरवादको बिहार छ, एउटा जिनसङ बिहार। जिनसङ बिहारमा हाम्रो वज्रयानहरूको बिहार हुन्छ। त्यसमा चाहिँ यो विभिन्न बिहारहरू छन् उपत्यकाभरि, ललितपुरमा छन्, मणिपुरमा छन्, त्यसपछि भक्तपुरमा पनि छन्, अनि हामी कहाँ पनि छन्। त्यसमा यो बिहारहरूलाई अलिकति परिमार्जित रूपमा चाहिँ डेभलप गरेर बिहारको यो विकासलाई, अवधारणालाई विकसित गरेको हो।
वज्रयानको सुरुवात अथवा प्रादुर्भाव चाहिँ यो भारतमा भएको भन्ने सुनिन्छ होइन? त्यहाँ चाहिँ अब कसरी सुरुवात भयो वर्ल्ड वाइड भनौँ न, भगवान् बुद्धले जुन गृद्धकूट पर्वतमा त्यहाँदेखि सुरु भएको भन्नुभयो, त्यो बिचमा के भयो कस्तो भयो त्यो पनि थाहा भएन होइन? तर हामीले अभिलेख अनुसार हेर्ने हो भने भारतमा यसको प्रादुर्भाव भयो, त्यसपछि चाहिँ हाम्रो नेपालमा आयो भन्ने कुरा छ। त्यसको बारेमा थोरै बताइदिनु।
सही कुरा हो। जस्तै भनौँ वज्रयान त्यो बेलै सुरु भएको, बुद्धकालीन समय सुरु भएको हो। मैले अघि पनि भने, जस्तै बुद्धत्व प्राप्त गरेको मृगदावनमा थेरवादको उहाँ सूत्रपाठ गर्नुभयो, 13 वर्षपछि गृद्धकूटमा महायानको सूत्रपाठ गर्नुभयो। त्यसपछि बुद्धत्व प्राप्त गरेकै 16 वर्षपछि यो महाराष्ट्रको धानीकट सिपट भन्ने छ, त्यो गुन्टुर जिल्लाको त्यो ठाउँमा उहाँले वज्रयानको अभिनय गर्नुभयो, वज्रयानको उहाँले सूत्रपाठ गर्नुभयो। त्यो बेला अब यसमा त्यो बेला कालचक्रयानको, सहजयानको यो मन्त्र नै उहाँले उच्चारण गर्नुभएको थियो। त्यसले यो वज्रयान भनेको हामीबाट सुरु भएन कि भारतको जुन धान्यकटक श्रीपरबाट सुरु भएको, बुद्धकालीनमै सुरु भएको, तबपछि मात्र हामी कहाँ नेपालमा आयो। यो पनि कहिले भन्दा कि चौथौँ शताब्दीमा, यो ईसापूर्वको चौथौँ ईसापछि हो, चौथौँ शताब्दीमा यो उत्तर जम्बुद्वीपमा सुरु भएको हो होइन। अनि नेपाल मण्डलमा चाहिँ नि 8औँ शताब्दीमा प्रवेश भएको हो।
तपाईँको थेसिसमा मैले त्यो हेर्दाखेरि महामञ्जुश्रीबाट चाहिँ गुरु, उहाँ एकजना गुरु हुनुहुन्थ्यो, उहाँले चाहिँ वज्रयानको फेरि प्रादुर्भाव भयो, त्यहाँदेखि चाहिँ प्रादुर्भाव भयो भन्ने कुरा छ। कहिलेदेखि भएको?
त्यो बेला अब प्रचण्डदेव भनौँ न, यो त्योभन्दा प्रचण्डदेवको गुरु चाहिँ गुणाकर हुनुहुन्छ। उहाँ चाहिँ नि महामञ्जुश्रीज्यूबाट उहाँको के भन्छ त्यो प्रव्रज्या सम्वर लिने हिसाबले उहाँ मिथिला राज्यबाट आउनुभएको थियो यहाँ गुणाकर त्यो। अनि उहाँले चाहिँ नि यहाँ नेपाल मण्डलमा बसेर भिक्षा उहाँ के भन्छ त्यसलाई प्रवेशमा लिएर उहाँले फेरि प्रचण्डदेवलाई चाहिँ नि शिक्षा दियो होइन। तब पछि यहाँ के भने प्रव्रज्या सम्वर सुरु भयो नेपाल मण्डलमा। यो हामीले के भन्छ उपसम्पदा भन्छौँ, प्रव्रज्या सम्वर सुरु भयो। तबदेखि हामी कहाँ वज्रयानको भनौँ न औपचारिक रूपमा सुरु भएको भन्नुपर्छ। त्यो चिज कहाँ भन्दाखेरि हाम्रो सुरुको विहार भनेको हाम्रो सामेगु महाविहार भन्छ। त्यो सामेगु महाविहार नै स्वयम्भू मण्डल हो। स्वयम्भूको जुन टुप्पा छ नि त्यो मेन चैत्य होइन कि त्यसको जुन मुनि हामी उक्लिँदाखेरि जुन देखिने चैत्य विहार छ नि, हामी यो टिकट काउन्टर भएको ठाउँबाट त्यो चैत्य हो, त्यो पुरानो स्वयम्भू हो।
पुरानो स्वयम्भू
त्यहाँबाट यो चाहिँ नि वज्रयानको औपचारिक रूपमा उद्घाटन भएको हामीले बुझ्न सकिन्छ।
भन्नाले नेपालमा वज्रयानको विकास चाहिँ प्रचण्डदेवको पाला त्यो बेलादेखि भयो।
प्रचण्डदेवको पालै भएको, त्यो बेलादेखि प्रथा सुरु भएको।
जस्तो खास भन्ने हो भने यो बिहारको अर्थ चाहिँ के रहेछ त?
पाली सूत्रमा भनेअनुसार विहार भनेको होइन विहरती हो। विहरती शब्दबाट आएको विहार हो। विहार भनेको आराम गर्नु हो, बस्नु हो, रहन सहन गर्नु हो, हिँड्नु हो होइन। अब त्यो विहार कसलाई कसरी परिचय गर्न सकिन्छ? एउटा चार दिवारभित्र भएको घरलाई पनि विहार भनिन्छ होइन। त्यसपछि एउटा घर मात्र भएको पनि विहार भन्न सकिन्छ, धेरै घर भएको पनि त्यो विहार सकिन्छ। त्यो विहारको अर्थ भनेको के भन्दाखेरि त्यो बेला बुद्धकालीन समयमा बुद्ध भगवान्ले अनाथ पिण्डकले जुन दान दिएको जेतवन यो के भन्छ जेतवन विहार है, त्यसमा घर बनाएर त्यहाँ उहाँले विरति गर्नुभएको थियो अथवा आराम गर्नुभएको थियो अथवा त्यहाँ प्रवचन गर्नुभएको थियो, त्यसलाई विहार भन्यो। यो त्यो बेला चाहिँ त्यो विहारलाई के भन्दाखेरि एउटा श्रावकयानको विहार अथवा थेरवादको विहार भनेर गनियो होइन। त्यसपछि के भन्दाखेरि अब त्यो विहारलाई परिमार्जित रूपमा कहाँ गयो भन्दाखेरि वर्षायाममा अब उनीहरू त विचरण त गर्नु हुँदैन, अनि त्यहीँ बस्नुपर्ने भयो। त्यहाँ बसेर 3 महिना त त्यहीँ बस्नुपर्छ, वर्षावास बस्नु पऱ्यो।
वर्षावास बस्ने भनिन्छ अहिले पनि छ त्यो चलन।
वर्षावास गर्दाखेरि अब शिक्षा पनि त्यहीँ लिने भयो होइन, शिक्षा पनि त्यहीँ लियो। लिँदा लिँदा लिँदाखेरि अब शिक्षा मात्रै लिँदा किताब त चाहियो, पुस्तकहरू त चाहियो। यो पछिको डेभलप है, यो सुरुको डेभलप होइन पछिको डेभलप। अनि किताब पनि चाहियो। त्यसपछि यहाँ बिहारबाट फेरि बही निस्क्यो। बहीबाट के भन्दाखेरि अब बस्ने चाहिँ बहीमा बस्यो, बिहारमा चाहिँ अध्ययन पनि भयो, पठन पाठन पनि भयो। तबदेखि बिहारको चाहिँ यो प्रादुर्भावमा सुरुवातको डेभलपमा होइन विकसित हुँदै गएको छ त्यो बिहारलाई। अब त्यो यो चिज चाहिँ नि हाम्रो वज्रयानमा के भन्दाखेरि जिनसङ बिहार भन्न थाल्यो, तर यो श्रावक यानमा चाहिँ थेरवाद बिहार भन्न थाल्यो। त्यो बेला जुन पछि यो भन्तेहरू भिक्षुहरू बस्नुहुन्छ नि, त्यो बेला चाहिँ त्यो श्रावक यानको बिहार भयो। उहाँहरूको चाहिँ सुत्त पिटकहरू कण्ठ गरिन्थ्यो, अनि त्यसपछि आएर उहाँको ध्यान बसिन्थ्यो होइन। त्यो चाहिँ नि थेरवाद बिहारमा गर्ने हो भने यो महायान बिहारमा के भन्दाखेरि त्यहाँ चाहिँ नि क्रियाचर्या योग अन्तर्योग भनेर पूजापाठहरू सबै गर्न थाल्यो। त्यो चाहिँ नि जिनसङमा बिहारमा परिणत भयो।
जस्तो अब तपाईँले थेसिस गर्नुभएको विषय मूल चक्रेश्वर, मूल चक्रेश्वर भन्ने बित्तिकै बिहारसँग सम्बन्धित विषयवस्तु भयो होइन।
हजुर,
यो अब काठमाडौँ उपत्यकामा कतिवटा बिहार छन्? हामीले सुन्दाखेरि 18वटा बिहार भन्छन्। 18वटा बिहारमा पनि थथुपुई अनि कोठुपुई दथुपुई भनेर छन्। यो विभिन्न प्रकारको, यो चाहिँ किन विभाजित गरियो त यसरी?
हुन त यहाँ धेरै बिहार थियो त्यो बेला लिच्छवीकालीनमा 256भन्दा बढी थियो भनेर यहाँ लेखिन्छ कि देखिन्छ त्यो होइन, बौद्ध पुस्तकमा पढ्न पाइन्छ। तर कालान्तरमा गएर कि त्यो ह्रास हुँदै गयो होइन, घट्दै गयो। घट्दा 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 किन अहिलेको हाम्रो अवस्थामा के भने त्यो 18वटामा बिहारमा देखियो। यो चाहिँ वज्रयान बिहारमा। त्यो 18वटा महायान वज्रयान बिहारमा के छ भन्दाखेरि शाक्य र वज्राचार्यको सर्वस्व हुन्छ। 16वटा बहीको महाविहार शाक्यको छ, 10वटा बिहार चाहिँ नि छुट्टै उनीहरूको छ, अनि वज्राचार्यको चाहिँ नि 18वटा महाविहार छ। त्यसमा चाहिँ नि 12वटा वज्राचार्यको मात्र महाविहार छ, अनि 6वटा जोइन्टमा शाक्य र वज्राचार्यको महाविहार।
बिहारहरूमा 18वटा बिहारहरूमध्ये अब जस्तो मूल चक्रेश्वर त्यो चाहिँ अब कस्तो पद हो त?
सोध्नु भयो भने ठनेपी, डठेपी, कोने पनि यो चिज मैले अघि भनिहालेँ। अब त्यो बेलाको व्यवस्थापन साइट यस्तै हुनुपर्छ होला मेरो विचारमा, किन अब थनेपी भनेको नर्थर्न पार्ट हो होइन, कोनेपी भनेको साउथर्न पार्ट हो, डटेपी भनेको मिडर्न पार्ट हो, अनि ल्याकपी भनेको प्यालेस पार्ट हो होइन। यो चाहिँ म्यानेजमेन्टको सिस्टमलाई चाहिँ सहजीकरण गर्नलाई यो व्यवस्था गरेको हुनुपर्छ। अब थनेपीमा कति छ भने 6वटा बिहार छ। त्यो 6वटा बिहारमा फेरि त्यहाँ अर्को थनेपीको आचार्य हुन्छ कि त्यो चक्रेश्वर हुन्छ होइन। हरेक बिहारमा एकजना चक्रेश्वर हुन्छन्। त्यो 6जनाको पनि फेरि ज्येष्ठ चाहिँ त्यहाँ एकजना थनेपीको चक्रेश्वर हुन्छ। त्यसलाई पिङ्ग ठाउँ भन्छ कि 4वटा पिङको एउटा फोर पिलर भन्छ कि, त्यस्तै हरेकमा त्यस्तै छ। थनेपिमा छ, कोनेपिमा छ, अनि दक्षिणमा छ, लाइगुपीमा छ। तिनीहरूको चारजनाको जुन चक्रेश्वर छ नि, तिनीहरूबाट पनि फेरि ज्येष्ठ, उनीहरूभन्दा पनि अझ बढी ज्येष्ठ भएकोलाई मूल चक्रेश्वर भन्छ। मूल चक्रेश्वरले के भन्दा कि 18वटा महाविहारलाई उसले चाहिँ कमान्ड गर्छ। उसले चाहिँ पूजा सम्बन्धी भनौँ, अर्को अब कुनै पनि भनौँ बौद्धिक धर्म सम्बन्धी कार्य सम्बन्धी उहाँको चाहिँ नि मेन चाहिँ नि अधिष्ठान हुन्छ। त्यसले गर्दाखेरि मूल चक्रेश्वरको यहाँ प्रादुर्भाव भएको हुनुपर्छ।
यो चक्रेश्वर हुनलाई पनि अब बिहारहरूले छान्ने हो कि अथवा कसरी चाहिँ ऊ चक्रेश्वर?
चक्रेश्वर भन्नाले तपाईँले एकदम राम्रो क्वेसन सोध्नुभयो। कुनै पनि बिहार हुन्छ, जिनसङ बिहार है। अब यो मैले थेरवाद बिहारमा गएन है, मैले अब महायान बिहारमा आएँ। त्यहाँ त्यो बिहारमा के छ, अघि पनि मैले भनेको थिएँ, एउटा साकेहरूसँगै हुन्छन् जो एडजोइन्टमा हुन्छ, अर्को बज्राचार्य मात्रै हुन्छ। त्यहाँ साकेहरूसँग भएको ठाउँ त्यहाँ थायपा हुन्छ होइन। अनि साके कुलबाट आएको वंशजलाई हामी थायपा भन्छौँ, जो उनीहरू कुनै 8जना हुन्छन्, कुनै 11जना हुन्छन्, कुनै 10जना हुन्छन्, आफ्नो आफ्नो बिहारको त्यो हुन्छन् त्यो व्यवस्था अनुसार। अनि चक्रेश्वरबाट के बज्राचार्यबाट आउने एउटा एकजना मात्रै चक्रेश्वर हुन्छ। त्यो बिहारमा फर इक्जाम्पल कुनै एउटा बिहार लियो, त्यो बज्राचार्यहरूमध्ये सबभन्दा ज्येष्ठ, त्यो उसले प्रवेश गरिसकेपछि सबभन्दा ज्येष्ठलाई होइन त्यहाँको चक्रेश्वरमा छानिन्छ। त्यो चक्रेश्वर हुन्छ, त्यसपछि सँगै त्यसको सबोर्डिनेटको हुन्छ मूलाचार्य हुन्छ, त्यो उपाध्याय भन्छ, यो नेपाली भाषामा उपाध्याय भनिन्छ, त्यहाँ चाहिँ मूलाचार्य हुन्छ। अनि त्यहाँ बिहारको जति पनि छ नि अब पूजा सम्बन्धीको, चाहे त्यहाँ घर गर्न होस्, चाहे गुठी गर्न होस्, चाहे त्यहाँ गुठी सञ्चालन गर्ने होस् अथवा पूजा होस्, कुनै धार्मिक कार्यक्रम गर्नु पऱ्यो भने होइन मूलाचार्य हुन्छन्, अनि चक्रेश्वर हुन्छन्, अनि त्यसपछि त्यहाँको ठ्यापर हुन्छन्। यी सबै मिलेर सकेपछि त्यहाँ सर्वसङ्घले एउटा नीतिगत निर्णय अथवा धार्मिक नीतिगत भनौँ त्यो धार्मिक नीतिगत निर्णय हुन्छ। निर्णय चाहिँ त्यहाँ के गर्ने, जस्तै अब भनौँ न गुठी चलाउने हो कि व्रतबन्ध गर्ने हो कि अब यो के बाह्र यी भन्ने छ नि, यी गर्ने हो कि अथवा अर्को धार्मिक अनुष्ठान गर्ने हो कि, त्यस्तै धेरै कुरा यस्तो हुन्छन्। तिनीहरूको सर्वसङ्घले निर्णय गरेर त्यो एउटा निर्णय गर्छ। अब यहाँले सोध्नुभयो चक्रेश्वर कसरी नियुक्ति हुन्छ होइन। अब सबभन्दा ज्येष्ठ त्यो बिहारको सबभन्दा ज्येष्ठ जुन गुरुजु हुन्छ, बज्राचार्यको गुरुजु हुन्छ होइन, उसले चाहिँ नि सुरुदेखि त्यो धार्मिक अनुष्ठान गरेको हुनु पऱ्यो होइन, त्यो बिहारमा ऊ सर्वसङ्घ सदस्य हुनु पऱ्यो, सदस्य भइरहेको हुनु पऱ्यो, अनि उसले चाहिँ त्यो बिहारप्रति भनौँ धार्मिक सम्बन्धी कामहरू गरिरहेको हुनु पऱ्यो। जब ऊ ज्येष्ठता हुँदै जान्छन्, यो गुठी गहनाहरू चल्दै जान्छन्, त्यसपछि ऊ सबभन्दा ज्येष्ठ भइसकेपछि त्यहीँको ठ्यापाहरू हुन्छ, त्यहाँ कहीँ 8जना हुन्छ, कहीँ 11जना हुन्छ, कहीँ 10जना हुन्छ। उहाँहरूको सर्वसङ्घले एउटा केही निर्णय गरेर फलानु साइडमा फलानु दिन फलानु गुरुजुलाई चाहिँ नि चक्रेश्वर बनाउने भनेर त्यहाँ तय गर्छ। अनि त्यसै एउटा हाम्रो मूल देवताको अगाडि बसेर होइन एउटा यो होम गरेर पूजापाजा गरेर उहाँले चक्रेश्वर नियुक्ति गर्छ। यसरी प्रक्रियाबाट हरेक बिहारको एक एकजना चक्रेश्वर नियुक्ति हुन्छ।
भन्नाले अब 18वटा बिहारमा 18 जना नै चक्रेश्वर हुने भयो काठमाडौँमा।
अवश्य। यही प्रक्रिया 18वटा बिहारमा बज्राचार्य कुलबाट चक्रेश्वर 18 जना नियुक्ति हुन्छन्। अनि साकेहरूको आफ्नो आफ्नो कहीँ 10जना होला, कहीँ 11जना होला, कहीँ 8जना होला होइन, त्यो हेरी हेरी उनीहरूको चाहिँ ठाए पनि नियुक्ति हुन्छ। त्यो पनि उनीहरू पनि ज्येष्ठ नै हुन्छ। त्यो चाहिँ नियुक्ति भएर अनि त्यो सर्वसङ्घ सदस्य भएको हुन्छ त्यो। त्यसैले हाम्रो जिन सङ्घमा के भन्छ, सर्वसङ्घ सदस्य भन्छ कि। जस्तै थेरवादमा त्यो खालि बिहार मात्र भन्छ नि होइन, भन्टेजीहरू हुन्छ, त्यहाँ पनि स्थविर महास्थविर हुन्छन् होइन। हामी कहाँ पनि संस्कृत भाषामा भनेको यो स्थविर भनेको, हामी कहाँ पनि चक्रेश्वरलाई पनि अथवा ठ्यापालाई पनि अथवा मूलाचार्यलाई पनि यिनीहरूलाई स्थविर भन्छ। अनि उनीहरूको थेरवाद महास्थविर भन्छन्, हाम्रो चाहिँ यहाँ चक्रेश्वर मूल चक्रेश्वरले स्थविर महास्थविर भन्छन्।
चक्रेश्वर भइसकेपछि 18 जना चक्रेश्वर त भयो होइन। अब त्यसबाट पनि ज्येष्ठ हो कि यो मूल चक्रेश्वर भनेको कस्तो हो?
18वटा महाविहारको चक्रेश्वर जो त आफैमा सबभन्दा ज्येष्ठ हो होइन, बज्राचार्य कुल पुत्रमा सबभन्दा ज्येष्ठ हो आफ्नो आफ्नो बिहारको होइन। अनि त्यसपछि उनीहरूको मध्येमा फेरि यो चारवटा पुइँ भन्नुभयो तपाईँले होइन, डठो पुइँ, थठो पुइँ, कोने पुइँ होइन, यो के लाको पुइँ, यिनीहरूको पनि चारवटा पुइँको मूलाचार्य के मूल चक्रेश्वर हुन्छ, उनीहरूको चक्रेश्वर हुन्छ। तिनीहरूभन्दा पनि यो ज्येष्ठ हो होइन। मेरो थेसिस पनि यसैमा हो कि यिनीहरूभन्दा पनि अलिक एकदम ज्येष्ठ, यो आफैमा एकदम सर्वश्रेष्ठ भन्नु पऱ्यो होइन। यो सबभन्दा ठुलो पद हो यो मूल चक्रेश्वर भन्छ। यो मूल चक्रेश्वर चाहिँ नि अब हाम्रो बज्राचार्यको के भन्दा कि हरेक वर्ष यो डिआचार्यको गुठी हुन्छ कि, डिआचार्य गुठीमा चाहिँ नि उहाँको उपस्थितिमा यो डिआचार्य गुठी सम्पन्न हुन्छ। उहाँको उपस्थितिमा धार्मिक अनुष्ठान हुन्छ, पूजा हुन्छ, स्वयम्भू हुन्छ एकपल्ट, एकचोटि यो छेथाया भन्छ भने घरमा हुन्छ होइन, त्यो दुई ठाउँमा गरेर यो भनौँ एउटा अहिलेको हिसाबले के हुन्छ त्यो सम्मेलन भन्छ नि, त्यस्तो किसिमको हो। तर त्यो सम्मेलन त हाम्रो परापूर्वकालदेखि होइन,
पाली भाषामा सङ्गायन भने जस्तो सबैजना सदस्यहरू मिलेर गर्ने।
सङ्घायन, हजुर हजुर, एक किसिमको सङ्घायनै भनौँ यो पनि होइन।
त्यसै गरी
अब वज्राचार्यको महायानहरूको भनौँ नि, यिनीहरू के छ अब हुन त अब त्यसको विस्तृत छलफल भएको देखिँदैन, गुठी मात्रै चलेको देखिन्छु मैले होइन। वास्तवमा हरेक वर्ष चाहिँ यो महाअधिवेशन, अहिलेको भाषामा महाअधिवेशन भन्छ नि, अधिवेशनमा कुन प्रब्लम छ, कस्तो समस्या के के भइरहेछ, हरेक विभागमा कस्तो समस्या देखिन्छ होइन, त्यसलाई सुधार्नुपर्ने के के छ, कस्तो रणनीति हुनुपर्छ, अर्को आउनुपर्छ नीति के के हुनुपर्छ, त्यो तय गर्नुपर्ने हो होइन। तर त्यस्तो केही भएको देखिँदैन कि।
मूल चक्रेश्वर हुनलाई यस्तो के के गुणहरू केही छ कि त्यसमा, अथवा ऊ ज्येष्ठताले मात्र मूल चक्रेश्वर हुने हो कि अथवा के छ?
हो, यो एकदम राम्रो हो। यसमा के भने मूल चक्रेश्वर हुनलाई चाहिँ जो कोही पाएको मान्छेले गर्न सकिँदैन होइन। एक त उसँग पहिला वज्राचार्य कुलपुत्र हुनु पऱ्यो, नम्बर 1 होइन। नम्बर 2मा ऊ त्यो वज्राचार्य पुत्र त्यो आफ्नो आफ्नो विहारको सर्वसङ्घको सदस्य भएको हुनु पऱ्यो, नम्बर 2। नम्बर 3, त्यो मूल चक्रेश्वर हुने व्यक्ति जुन छ उसले चाहिँ नि त्यो आफ्नो विहारको चक्रेश्वर भएको पद हासिल गरेको हुनुपर्छ, किन उसले चक्रेश्वर नभएको मूल चक्रेश्वर जान पाउँदैन, तिनवटा भयो। अनि अर्को चिज उसले बुद्धिस्ट ज्ञान जुन छ नि, अस्ति यसमा बुद्धिस्ट वज्राचार्य सम्बन्धी सबै थाहा पाएको हुनु पऱ्यो, किन वज्राचार्यमा पनि धेरै छ होइन।
वज्राचार्य सम्बन्धी जति पनि पूजा विधिहरू त्यो सबै थाहा पाएको हुनु पर्यो।
अब यसमा क्रिया तन्त्र, चर्यातन्त्र, योगतन्त्र, अन्तर्यन्त्र सबै निपुण भएको हुनुपर्छ। यी सबै पारङ्गत भइसकेपछि होइन, कुनै उसमा खोट नभएपछि अनि जब 18वटा विहारको जुन सर्वश्रेष्ठ पदमा ऊ चाहिँ योग्य व्यक्ति हुन्छ। ऊ चाहिँ नि वर्षको जो हालको मूल चक्रेश्वर
फणेन्द्र रत्न होइन?
होइन, मैले भने हालको मूल चक्रेश्वर त्यो सुधार नभएसम्म होइन उहाँ योग्य भएर बसिन्छ।
ए
जब उहाँ देहावसान भइसकेपछि अनि उहाँ चाहिँ योग्य व्यक्ति हुन्छ। अनि त्यसको विधिवत उहाँलाई चाहिँ स्थापना गरिन्छ।
त्यो अब मूल चक्रेश्वर हुनलाई गर्नलाई एउटा विधि छ नि, पूजा गर्ने अनि उहाँहरूलाई चाहिँ अभिषेकहरू दिइन्छ। त्यो कुन कुन अभिषेकले पारङ्गत गरिन्छ उहाँलाई?
मुकुटाभिषेक म हेर्न सक्छु यसमा, यो पोइन्ट चाहिँ पाँचवटा छ यो विधि।
5वटा छन्।
नामाभिषेक, मुकुटाभिषेक, जस्तै अब कलशाभिषेक, उदकाभिषेक भन्ने हुन्छ होइन। अब मूल चक्रेश्वर जुन सबभन्दा सर्वश्रेष्ठ उच्च पदस्थ हो नि, उहाँलाई चाहिँ सबभन्दा पहिला हाम्रो जुन कलश छ नि, कलश भनेको एकदम शुद्ध हो नि होइन। कलश भनेको चिज त कुनै कसै कुनै पनि एकदम निर्मल स्वच्छ गर्ने जलबाट उहाँलाई चाहिँ कलशाभिषेक गर्ने हो। त्यो भनेको हाम्रो के बुद्धमा जनिन्छ भने अक्षय बुद्ध। अक्षय बुद्ध भन्ने के भन्दा कि उहाँ निलो कलरको हुन्छ, निलो रङको हुन्छ। त्यो भनेको हाम्रो क्रोधको होइन, क्रोधबाट मुक्त हुनलाई चाहिँ नि उहाँले उयो कलशाभिषेकबाट गरिन्छ।
कलशाभिषेक।
त्यसबाट हाम्रो मूल चक्रेश्वरले क्रोधबाट उत्पन्न मुक्त हुन्छ, उहाँले क्रोध चाहिँ कुनै रहँदैन। त्यसपछि के हुन्छ अर्को मुक्ताभिषेक, जुन हामी मुख भन्छौँ नि, त्यो मुख भनेको पञ्चबुद्धको प्रतीक हो होइन। बुद्ध भनेको के भन्दा कि पृथ्वीसँग जोडिन्छ। पञ्चधातु हामीसँग क्रोध हुन्छ, लोभ हुन्छ, माया हुन्छ, मोह हुन्छ, राग हुन्छ, द्वेष हुन्छ होइन। यसबाट विमुक्त हुनलाई जुन हाम्रो मूल चक्रेश्वरलाई चाहिँ अभिषेक गरिन्छ, त्यसबाट चाहिँ सबै मुक्त हुनुको लागि चाहिँ उहाँलाई चाहिँ नि मुक्ताभिषेक गरिन्छ। घन्टा वज्राभिषेक, वज्राभिषेक भने के भन्दा कि यो रातो हाम्रो अमिताभ बुद्ध हो। रातोले के इन्डिकेट गर्छ भन्दा कि राग हुन्छ कि मान्छेमा राग हुन्छ, द्वेष हुन्छ, त्यसबाट मुक्त गर्नलाई चाहिँ नि वज्राभिषेक यो वज्र दिन्छ। वज्र हुन्छ हामीले जुन चाहिँ नि पूजा गर्ने बेलामा बायाँ हातले समात्छ त्यो वज्र, त्यस ताकि हाम्रो मूल चक्रेश्वरज्यूले अथवा चक्रेश्वरज्यूले राग द्वेषबाट मुक्त होस्। अनि त्यसपछि आएर घन्टाभिषेक, घन्टाभिषेक भनेको अमोघसिद्धि बुद्ध, यो हरियो रङको हुन्छ। यसले के हुन्छ भन्दा कि ईर्ष्या, हामी मानव जातिमा ईर्ष्या त हुन्छ, ईर्ष्याबाट पनि मुक्त होस् भन्ने हिसाबले उसलाई चाहिँ घन्टाभिषेक दिइन्छ। अनि त्यसपछि आएर मालाभिषेक, के नामाभिषेक। नामाभिषेक कुनै पनि व्यक्तिको नाम त हुन्छ, किन हाम्रो संस्कार हो, हामीले कुनै पनि चिजमा संस्कार राखेको हुन्छ कि, जस्तै कप भन्यो, किताब भन्यो, यो संस्कार हो, पूर्वजन्मको संस्कारबाटै आइरहेको, यसबाट पनि मुक्त होस् भनेर उसलाई चाहिँ यो नामाभिषेक दिइन्छ। यो पाँचवटा तत्त्वबाट उहाँलाई चाहिँ नमन गरिन्छ अथवा महाअभिषेक गरिन्छ। त्यसपछि यो विधिबाट उहाँ चाहिँ नि मूल चक्रेश्वरमा स्थापित गरिन्छ।
जस्तो अब मूल चक्रेश्वर जुन विधि गर्दाखेरि एकदम भव्य समारोह गरेर गरिन्छ नि, त्यसमा चाहिँ अब त्यो गर्नै पर्ने हो कि अथवा भव्य रूपमा गर्नुपर्ने हो कि अथवा के छ?
हजुर, होइन, गर्नै पर्ने हो, किनकि त्यो बेला हेर्नुहोस् लिच्छवीकालीनमा मल्लकालीनमा त हाम्रो मूल चक्रेश्वर त भनौँ न राजदरबारसँग लिङ्क हुन्थ्यो होइन, उहाँहरूको नजिक हुन्थ्यो। अहिले जुन तत्कालीन शाहीकालमा चाहिँ बडा गुरुजु भन्थ्यो नि, त्यो बेला त बडा गुरुजु भन्ने थिएन, होइन। त्यो बेला त हाम्रो राजगुरु हुन्थ्यो होइन, राजगुरु हुन्थ्यो, अनि मूल चक्रेश्वर हुन्थ्यो, यिनीहरू सल्लाहकारको रूपमा हुन्थ्यो। सबै धार्मिक अनुष्ठान सम्बन्धी सबै मूल चक्रेश्वर चक्रेश्वरले सल्लाह दिन्थ्यो राजालाई, राज्यलाई, ताकि धार्मिक अनुष्ठान गर्ने, होम गर्ने, कुन कुन ठाउँमा कस्तो धार्मिक स्वस्ति कायम गर्ने भनेर त्यो दिन्थ्यो। अहिले पो त्यो हराएर गयो। त्यसले गर्दाखेरि यो त एकदम ठुलो पद हो होइन। त्यसले गर्दा उहाँलाई चाहिँ यो एकदम धुमधाम साथ गर्नुपर्ने हो, तर त्यो भएन। राज्यको तर्फबाट त्यो कुनै भनौँ न प्राथमिकता दिएन। अनि हामीमा पनि त्यो चिजमा गर्नुपर्छ नि एउटा भावना भएन, हुनुपर्ने त्यही चिज हो। किन तपाईँ हेर्नुहोस्, थेरवादमा अथवा महायानमा हाम्रो भन्तेजीहरू हुनुहुन्छ, त्यसपछि महायानमा हाम्रो लामाहरू हुन्छ नि, उनीहरू कस्तो भव्यका साथ गरिन्छ होइन। तर हामीमा त्यस्तो छैन। किन अलिकति यसमा सचेत पनि हुनुपर्ने जस्तो लाग्छ मलाई। किन हाम्रो मूल चक्रेश्वर चक्रेश्वर हाम्रो सानो पद होइन, यो धेरै पारङ्गत भएर आएको, धेरै शिक्षा हासिल गरेको, जीवनभरि भनौँ करिब करिब त्यो बेला गुरुकुलमा त 10 वर्ष बस्नुपर्छ। यो जुन हाम्रो प्रवेश गरिन्छ नि, त्यो बेला 10 वर्ष गुरुकुलमा बस्नुपर्छ, 25 वर्ष बस्नुपर्छ। उनीहरूले शिक्षा हासिल गरेको हुन्छ, गुरुको प्रत्यक्ष सामुन्ने बसेर शिक्षा हासिल गर्छ। अनि त्यसपछि सबै भनौँ न तात्विक शक्तिहरू, परमार्थ शक्तिका शक्तिहरू सबै शिक्षा प्राप्त गरिसकेपछि ऊ परमार्थ भइसकेपछि होइन यो पदमा प्राप्त गर्ने चिज हो। तर त्यो चिजमा एकदम यो चक्रेश्वरमा, यो मूल चक्रेश्वरलाई एकदम भव्यता साथ गर्नुपर्ने हो, तर त्यो भएन, त्यो स्थिति भएन होइन। राज्यले पनि यसलाई हेरेन, यो हुनुपर्ने हो, त्यो भएन।
जस्तो अब मूल चक्रेश्वर गर्ने जुन विधि छ त्यो पूजा गरेर एउटा सम्मान पद दिने समारोहमा त्यहाँ चाहिँ अब राजगुरुज्यूले गर्नुपर्छ भन्छन्, अनि राजगुरुज्यू भनेको छुट्टै हो कि कस्तो हो?
हजुर, राजगुरु भनेको छुट्टै हो। जस्तै यो 18वटा महाविहार मध्ये लायकुपी भन्छ नि, लायकुपी भनेको राजदरबार होइन त, in association with the palace होइन। प्यालेससँग सम्बन्ध भएको त्यहाँ कुनै एउटा कौवा हुन्छ कि सबै त हुन पाउँदैन। त्यो लायकुपी भनेको यो हनुमान ढोकामा छ, सबै हुन पाउँदैन।
श्रीखण्ड टर्मुल विहार भन्छ होइन?
हजुर, लायकुपीलाई हामीले अहिले चाहिँ नि श्रीखण्ड टर्मल महाविहार भन्छौँ होइन, यो संस्कृत भाषामा, अनि नेवारी भाषामा लायकुपी भन्छौँ। त्यो भनेको दरबार हो। अब यो नजिक दरबारसँग जोडिएको हुनाले त्यहाँको कुनै एउटा कव, कुनै एउटा ब्रान्च भनौँ, सबै होइन, त्यो ब्रान्चमध्ये कुनै एउटा जुजुलाई के त्यो गुरुजुलाई राजगुरुजु भनेर लालमोहर दिएरै दिएको छ कि त्यो बेलाको लिच्छवीकालीन मल्लकालीनका राजाहरूले लालमोहर छाप दिएरै उनीहरूलाई तपाईँहरू राजगुरुजु, हाम्रो चाहिँ राजगुरुजु नै दिएछ। अब यो मूल चक्रेश्वरलाई, यो मूल चक्रेश्वरलाई चाहिँ नि अभिषेक गर्दाखेरि राजगुरुले गर्छ। राजगुरुले किन उहाँलाई चाहिँ यो जुन अहिले 5वटा मैले भने नि अभिषेक होइन, उहाँबाटै गरिन्छ, मन्त्र उच्चारण गरेर होइन उहाँलाई नै गरिन्छ। त्यसपछि उहाँ विधिवत स्थापना हुन्छ। हजुर,
जस्तो अब मूल चक्रेश्वर पदमा उहाँलाई एउटा सम्मान गरियो, मूल चक्रेश्वरको भूमिका चाहिँ के रहेको छ त?
किन मूल चक्रेश्वरको भूमिका त मैले खासै देखेको छैन, तर मैले किन थेसिसमा के लेखेको छु भन्दाखेरि होइन, ऊ त भनौँ न वज्रयानको महायान विहारको होइन सबभन्दा सर्वोच्च पद हो, उहाँले भूमिका खेल्नुपर्ने हो होइन, त्यस्तो देखिएको छैन। हुन त उहाँको अब भौतिक शरीरले पनि हिँड्न सकिँदैन, किन उहाँ तबसम्म किन 82-84 वर्ष भइसकेको हुन्छ, शारीरिक असमर्थता हुन्छन्। तैपनि उहाँको मातहतमा त छ नि त, 4वटा पिँका चक्रेश्वर त छ नि होइन, 4 पिलर्सको पिँ चक्रेश्वर त छ नि, उहाँले सपोर्ट गर्नु पऱ्यो। त्यसपछि 18वटा बिहारका चक्रेश्वर त छ नि होइन। यो सबै चक्रेश्वरले चाहिँ एउटा कमिटी गठन गरेर हो कि अथवा एउटा भनौँ न एउटा विधान तयार गरेर हुन्छ कि 18वटा महाविहारलाई कसरी माथिसम्म उठाउने होइन। वज्रयान भनेको के हो? अहिले हेर्नु संसारमा बुद्धको एकदम, बुद्ध भगवानको एकदम एप्रिसिएट भइरहेछ, जहाँ पनि कदर भइरहेछ। हामीभन्दा अझ वेस्टर्न पार्टमा, वेस्टर्न कन्ट्रीमा धेरै यसमा के कदर भइरहेको छ। अब मैले त भन्नुपर्दा के नेपालभन्दा अझ इन्डियामा धेरै यसको कदर छ वज्रयानहरू होइन, यो बुद्ध धर्मको धेरै कदर छ। त्यो बेला हामी कहाँ टोल टोलमा गुरुजुले कथा भन्थ्यो होइन, केही नभए पनि भनौँ भाइबहरू त भनौँ पोजिटिभ भाइब त आउँथ्यो नि,
हामी सानो बेलामा बद्री गुरुजीको कथा चाहिँ सुने हो।
एकदम हुन्छ। किनभने कमसेकम धार्मिक त्यसको प्रवचनहरू भनौँ हावामा तैरिँदाखेरि होइन त्यसको भाइबहरू छ नि एकदम पोजिटिभ भएर जान्थ्यो, सबै सट्टो प्राणीले उद्धार पाउँथ्यो।
हजुर।
अब त्यो छैन, यो त त्यो भयो। अर्को चाहिँ नि अब बुद्ध धर्मसङ्घको विस्तार गर्ने होइन। अब मैले अघि पनि भने लामाहरूले जति विकास गरे, थेरवादहरूले जस्तै बिहारको विकास गरे, वज्रयानले पनि त्यस्तै गर्नुपर्ने हो। हाम्रो धार्मिक अनुष्ठानमा हाम्रो बिहारमा गुठी गर्न हुन्छन्, त्यतिमै सीमित भइरहेको मैले देखेको छु है। अलिकति भनौँ न 18वटा बिहार छन् होइन, फेरि थिमीमा छ, ललितपुरमा छ, भक्तपुरमा छ, एउटा बृहत् सम्मेलन गरेर होइन त्यसले बुद्ध धर्मसँगलाई कसरी विकास गर्ने, वज्रयानले कसरी विकास गर्ने, किन वर्ल्डले चाहिँ नि वज्रयानलाई एकदम महत्त्व दिएको छ। त्यो बेला मलाई याद छ अस्ट्रेलियनहरू आएको थियो, तिमी वज्रयान होइन, मलाई यसको अर्थ भन्ने चाहिँ मैले भन्न सकेन कि।
धमावती गुरुमाले पनि भन्नुहुन्छ नि नरेश गुरुमान सरलाई, यो बज्राचार्यहरूले गर्दाखेरि नै यो वज्रयान चाहिँ अहिलेसम्म रहिआएको हो नेपालमा, उहाँहरूले गरेर नै सुरक्षित भइरहेको हो अहिलेसम्म भनेर उहाँहरूले जुन भन्नुहुन्छ नि, यो वज्रयानको विकास गर्नुको लागि तपाईँले जुन थेसिसमा के कस्तो अब त्यसमा सुझावहरू राख्नुभएको छ त?
हजुर हजुर, हो हो, सही हो, हो, हजुर। अब मेरो सुझाव भन्दाखेरि वज्रयान भनेको किन यो दुर्लभ चिज हो कि वज्रयान होइन, किन यान भनेको जाने बाटो हो, वज्र भनेको एकदम अभेद्य हो, एकदम कठोर हो होइन। तपाईँको भन्नुहोस् एउटा सत्य हुन्छ, एउटा शाश्वत सत्य हुन्छ, एउटा परमार्थ सत्य हुन्छ होइन। परमार्थ सत्य के भन्दाखेरि वज्रयान भनेको परमार्थ सत्य ज्ञान हासिल गर्ने शिक्षा हो कि, यो कुनै धर्म होइन, एउटा वे अफ टेक्निक भन्छ नि, कसरी त्यसलाई हासिल गर्ने हो, यो वज्रयान भनेको त्यो हो। अब त्यो परमार्थ सत्य कसरी ज्ञान प्राप्त गर्ने होइन, शून्यताको ज्ञान कसरी प्राप्त गर्ने चिज यो वज्रयान भएको नाताले होइन, यसलाई चाहिँ नि प्रमोट गर्नलाई, यसलाई विकास गर्नलाई होइन, हाम्रा वज्राचार्य जति पनि छन् गण्यमान्यहरू छन् यहाँ, हाम्रा भनौँ अग्रजहरू, हामीले मान्नुपर्ने गुरुहरू, उहाँले अलिकति यसमा शिक्षा दिएर अब हामी हाम्रो किनकि पौराणिक परम्पराबाट आएको शिक्षा भन्दा पनि हामी अलिक फरक ढङ्गमा जाउँ, फरक शैलीमा जाउँ होइन। सबै वज्राचार्य अब भनौँ हामीले यसलाई मात्रै सीमित नगरौँ कि काठमाडौँ महानगर मात्रै सीमित नगरौँ कि हामीले सीमित कहाँ गर्ने, उपत्यकाभरि होइन। यसमा भने चाहिँ अब ललितपुर, भक्तपुर, किर्तिपुर अनि त्यसपछि काठमाडौँ होइन, हुनसक्छ भने बाहिर पनि पाल्पामा छ होइन, पोखरामा छ, सबैलाई समेटेर वज्रयानलाई अलिकति भनौँ भास्ट तरिकाले जानुपर्छ। के हो त वज्रयान भनेको? किन वज्रयान भनेको महायान हो, महायानको विकसित रूप वज्रयान हो। त्यो भनेको वज्रयान भनेको शून्यताको नलेज हो होइन। त्यहाँ एउटा चार सिद्धान्त छ कि चारवटा। अब यो सौतान्त्रिकले सूत्रलाई प्रायोरिटी दिएछ होइन त, योगाचार्यले चाहिँ नि यो योग समयलाई दिएछ, इष्टविवादले चाहिँ इष्ट के यो महायानले चाहिँ शून्यतावादलाई ज्ञान ध्यान के ध्यान दिएछ, अनि योगाचार्यले यो ध्यानसम्म दिएछ, यो सायद के कन्सियस माइन्ड सबकन्सियस माइन्ड भनेर माइन्डलाई चाहिँ चित्तलाई चाहिँ प्रायोरिटी दिएछ। अब यो वज्रयान सम्बन्धी के भन्दाखेरि यी चारैवटा तत्त्वलाई समायोजन गरेर होइन, यसमा के के छ, क्रिया पनि छ, चर्या पनि छ, योग पनि छ, अन्तर्योग पनि छ। क्रिया भनेको प्र्याग्मेटिक भयो, हामीले कुनै पनि पूजा गर्दाखेरि कसरी गर्ने त, के के सामान चाहिन्छ त होइन, त्यो सामान सामग्री जोड्ने भयो। अनि त्यसपछि आएर चर्या कसरी गर्ने त, सामान त हामीले जोड्यौँ, जस्तै घर बनाउँदाखेरि सामान त जोड्यो नि होइन, बनाउने तरिका त छ नि होइन, पहिला जग राख्ने कि होइन, एकचोटि माथिल्लो तल तल लाग्ने, त्यो चिज त चर्यामा जान्छ, अन्त चर्या गर्नुपर्ने भयो। अनि त्यसपछि आएर योग, जुन थेरवादमा लामाहरूले त ध्यान गर्छ, हामीले योग ध्यान पनि गर्छौँ, साधना पनि गर्छौँ, किनभने यो प्रज्ञा पारमितामा अनि त्यसपछि नाम संहिता हामी ध्यान पनि कुरा निकाल्छौँ नि, ध्यान पनि गर्नुपर्छ, त्यसपछि साधना गरिन्छ, साधना हामी गर्छौँ होइन, त्यो के भन्छ ढेका क्या भन्छ नि होइन। अनि त्यसपछि अन्तर्योग, त्यो पूजा गरेर ध्यान गरेर साध्य भएर सिद्धता प्राप्त गर्ने, यो चारवटा विधि भने यो एकदम प्र्याग्मेटिक, एकदम अहिलेको होइन एउटा वैज्ञानिक हो कि अहिलेको अवस्थामा अरू सिद्धान्तभन्दा पनि एकदम प्र्याग्मेटिक छ, एकदम युजफुलनेस छ कि होइन, धेरै युज गर्न सकिन्छ। यो सिद्धान्त हाम्रा अग्रजहरूले, हाम्रो गुरुहरूले सबैले सिकाउनु पर्यो। यो चिजको लागि अलिकति सबै बिहारलाई चाहिँ क्याप्चर गरेर सबैलाई समेटेर अलिकति जान सक्यो भने चाहिँ वज्रयानलाई धेरै माथि गर्न सकिन्छ। मेरो विचार, मैले निष्कर्षमा यही निकालेँ।
हस् त, धन्यवाद।
हस्, धन्यवाद।
तपाईँले जुन यो वज्रयान सम्बन्धी अनि मूल चक्रेश्वर सम्बन्धी जुन ज्ञान दिनुभयो, जानकारी दिनुभयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु।
धन्यवाद यहाँलाई पनि।
आजको कार्यक्रमबाट हामी बिदा चाहन्छौँ। उहाँले जुन मूल चक्रेश्वरबारे विस्तृत रूपमा जानकारी दिनुभयो, अर्को साता हामी यस्तै एकजना अतिथि लिएर आउनेछौँ, त्यस्तै विषयवस्तुमा कुराकानी गर्नेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।